4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म दिपा झा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संघीय संसदद्वारा 43वटा संसदीय मैत्री समूह गठन। मैत्री समूहको अभ्यासलाई नेपालले पनि प्राथमिकता दिने। जनताको कर दुरुपयोग नहुने संचार मन्त्री तिमिल्सिनाको उद्घोष। संचार क्षेत्रको प्राविधिक पूर्वाधार सुदृढीकरण गर्नुपर्ने विषयलाई प्राथमिकता। संविधान संशोधनका लागि बनाइएको कार्यदल अपरिपक्व। संविधान र संघीय व्यवस्थामाथि अनावश्यक छेडखानी भएको काङ्ग्रेस नेता आङदिम्बेको आरोप। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिनबीच टेलिफोन वार्ता। युक्रेन युद्धको समाधान खोज्न दुवै पक्ष तयार। र फिफा विश्वकप अन्तर्गतको फुटबल खेलमा इङ्ल्यान्डको जित। इङ्ल्यान्डद्वारा मेक्सिको 3-2 गोलले पराजित। अब समाचार विस्तारमा। विभिन्न मुलुकसँग संसदीय कूटनीति, आपसी सम्बन्ध तथा विधायकी अनुभव आदान प्रदान गर्ने उद्देश्यले संघीय संसदले 43वटा संसदीय मैत्री समूह गठन गरेको छ। संघीय संसदका दुवै सदनका सदस्य सम्मिलित 43 समूह र तिनको नेतृत्व टुङ्गो लगाइएको हो। नेपालले लामो समयदेखि संसदीय मैत्री समूह गठनको अभ्यास गर्दै आएको छ। निर्वाचन सम्पन्न भई पहिलो अधिवेशन प्रारम्भ भएको करिब 3 महिनापछि मैत्री समूह गठन भएका हुन्। संसदीय कूटनीतिलाई पछिल्लो समय दुई देशबीच सहयोग अभिवृद्धिको अनौपचारिक माध्यमका रूपमा प्रयोगको अभ्यास बढिरहेको छ। सरकारको औपचारिक निकायभन्दा अलग रहेर विदेश सम्बन्धलाई सहयोग गर्ने संसदीय माध्यमका रूपमा मैत्री समूहको अभ्यासलाई नेपालले पनि प्राथमिकता दिने गरेको छ। गठित समूहमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 23, नेपाली काङ्ग्रेसले 8, नेकपा एमाले 5, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 5, श्रम संस्कृति पार्टी र राप्रपाले 1-1 वटाको नेतृत्व गरेका छन्। विभिन्न देशका संसदीय सहकार्य बढाउने, लोकतान्त्रिक अभ्यास र विधायकी अनुभव आदान प्रदान गर्ने, आर्थिक, व्यापारिक, शैक्षिक, सांस्कृतिक तथा पर्यटन सम्बन्ध प्रवर्धन गर्ने लगायतका काममा मैत्री समूहहरूले काम गर्ने गरेका छन्। सांसदबीच नियमित सम्पर्क र अनुभव भ्रमणको व्यवस्था गर्ने मञ्चका रूपमा समेत मैत्री समूहलाई उपयोग गर्ने गरिएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले जनताको करबाट सङ्कलित रकमको 1 रुपैयाँ पनि दुरुपयोग नहुने बताउनु भएको छ। सोमबार राष्ट्रसभा बैठकमा आफ्नो मन्त्रालयमाथिको विनियोजित बजेटमाथिको छलफलका क्रममा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री तिमिल्सिनाले विनियोजित बजेट तोकिएको उद्देश्य र मापदण्ड अनुसार मात्र खर्च हुने र मितव्ययिता, पारदर्शिता, उत्तरदायित्व र सुशासन सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। सुरक्षण मुद्रण केन्द्रलाई आत्मनिर्भर, व्यावसायिक तथा प्रतिफलमुखी संस्थाका रूपमा विकास गर्ने नीति लिएको उहाँले बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षमा केन्द्रले हालसम्म 24 लाख स्मार्ट सवारी चालक अनुमति पत्र र 35 लाख हुलाक टिकट उत्पादन गरी सम्बन्धित निकायलाई उपलब्ध गराइसकिएको जानकारी दिनुभएको छ। उहाँले सञ्चार क्षेत्रको प्राविधिक पूर्वाधार सुदृढीकरण गर्नुपर्ने विषयलाई मन्त्रालयले प्राथमिकतामा राखेको धारणा राख्नुभएको छ।
वायरलेस प्रणाली लगायतका रेडियो उपकरणहरू पहिचान तथा सोबाट लाइसेन्स प्राप्त संस्था व्यक्तिलाई हुने हस्तक्षेप फ्रिक्वेन्सी इन्टरफेरेन्स नियन्त्रण गर्न, सीमावर्ती क्षेत्रमा हुने क्रस बोर्डर फ्रिक्वेन्सी हस्तक्षेप निर्केल गर्न, अन्तर्राष्ट्रिय दूरसञ्चारसँग सम्बन्धित मापदण्ड तथा स्पेक्ट्रम व्यवस्थापनका दायित्वहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न, 4G, 5G, digital प्रसारण, IoT लगायत आधुनिक वायरलेस सेवाको प्रभावकारी नियमन र अनुगमन गर्न, दूरसञ्चार तथा प्रसारण सेवाको गुणस्तर सुधार गर्न, इजाजत पत्र लाइसेन्स बिनाको फ्रिक्वेन्सी प्रयोग तथा अवैध उपकरणको प्रयोगलाई नियमनको दायरामा ल्याई।
संचार पूर्वाधारमा गरिने लगानीले दीर्घकालमा राजस्व अभिवृद्धि, प्राविधिक क्षमता विस्तार तथा राष्ट्र सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउने उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र संघीय व्यवस्थामाथि अनावश्यक छेडखानी स्वीकार्य नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले संविधान संशोधन जस्तो गम्भीर विषयमा अहिलेसम्म गम्भीर र घनीभूत संवाद हुन नसकेको भन्दै संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र संघीय व्यवस्थामाथि छेडखानी भए स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले सरकारले संविधान संशोधनका लागि बनाएका कार्यदल अपरिपक्व भएको टिप्पणी गर्नुभएको छ। आङदेम्बेले सरकारको 100 दिनमा सुशासन, भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार, सेवा प्रवाह र केही संरचनागत सुधारका विषयमा सक्रिय देखिएको र केही सकारात्मक काम भएको बताउनु भएको छ। नेपालको संविधानले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाए पनि प्रधानमन्त्रीले संसदलाई अवमूल्यन गरेको उहाँले बताउनु भएको छ। उहाँले प्रधानमन्त्री संसदमा उपस्थित हुनुभन्दा सामाजिक सञ्जालमा सन्देश लेख्नुलाई बढी प्रभावकारी ठान्ने जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्थाको गरिमा कसरी कायम रहन्छ भन्दै प्रश्न गर्नुभएको छ। आङदेम्बेले सामाजिक सञ्जालमा भाइरल हुन सजिलो भए पनि देशको प्रधानमन्त्रीका रूपमा गहन र गम्भीर भएर कार्य गर्न गाह्रो भएकाले भाइरल हुने बाटो त्यागेर प्रधानमन्त्रीका रूपमा मुलुकलाई सही ढङ्गले ड्राइभ गर्न सुझाव दिनुभएको छ। दुर्घटनामा पर्दा प्रधानमन्त्री मात्रै नभई सिंगो देश दुर्घटनामा पर्नेतर्फ ख्याल गर्न समेत उहाँले सुझाव दिनुभएको छ।
संस्था हो। त्यही संस्थाको सदस्य प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँको सरकार त्यही संसदको विश्वासमा टिकेको हो। त्यसैले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ। तर विगतको 100 दिनमा प्रधानमन्त्रीजीको कार्यशैली हेरेपछि म प्रधानमन्त्रीजीलाई स्मरण गराउँछु, धुरीमा चढेपछि सिँढी भुल्न हुँदैन। तपाईँ सत्ताको धुरी चढ्ने अनि तपाईँलाई धुरीमा पुर्याउने संसद बिर्सिने, संसदलाई अवमूल्यन गर्ने। म प्रधानमन्त्रीजीलाई गम्भीरतापूर्वकै सोध्न चाहन्छु कि यदि संसद नै तपाईँको प्राथमिकतामा पर्दैन भने संसदीय लोकतन्त्र कसरी बलियो हुन्छ? यदि प्रधानमन्त्री संसदमा उपस्थित हुनुभन्दा सामाजिक सञ्जालमा सन्देश लेख्नुलाई बढी प्रभावकारी ठान्नुहुन्छ भने जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्थाको गरिमा कसरी कायम रहन्छ?
त्यस्तै आङदेम्बेले सम्पत्ति छानबिन गर्दा चयनात्मक सिद्धान्त प्रयोग नगर्न र सम्पत्ति छानबिन अभियान विश्वासिलो ढङ्गले अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले वर्तमान प्रधानमन्त्रीबाटै सम्पत्ति छानबिन सुरु गर्न आग्रह गर्दै सरकारको अभियानमा आफूहरू साथ दिन तयार रहेको धारणा राख्नु भएको छ। सरकारले सार्वजनिक गरेको 100 बुँदे शासकीय सुधारको सूची र ती सूचीहरूको कार्यान्वयनको स्थिति हेर्दा हात्तीको देखाउने दाँत मात्र रहेछ भन्ने पुष्टि भएको उहाँको भनाइ थियो। नेकपा एमालेका सांसद गुरु बरालले वर्तमान सरकार अलोकतान्त्रिक र अधिनायकवादी चिन्तनबाट अगाडि बढिरहेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद बरालले सरकार निर्वाचित अधिनायकवादी सोचतर्फ उन्मुख भएको आरोप लगाउनु भएको हो। उहाँले सरकारले 100 दिन पूरा गर्दै गर्दा सत्ता पक्षबाट आएको विरोधाभासपूर्ण अभिव्यक्ति र प्रधानमन्त्रीको कार्यालयबाट सुरु गरिएको संविधान संशोधनको प्रक्रियाप्रति समेत गम्भीर असहमति रहेको धारणा राख्नु भएको छ। बरालले संसदीय अभ्यासभित्र प्रतिनिधि सभा सञ्चालनको नियमावली जबरजस्ती पारित गरिएको दृश्यले सत्ताधारी दललाई गिज्याएको र यसले कानुनी राज्यको मर्यादा मिचेको आरोप लगाउनु भएको छ। उहाँले संवैधानिक आयोगहरूमाथि एकपछि अर्को हमला गरेर कानुनी राज्यमाथि नै प्रश्न खडा गराइएको, कानुनी राज्यको मान्यता विपरीत महान्यायाधिवक्ताको कार्यालयले जेनजी आन्दोलनका अभियुक्तहरूको मुद्दा पेशी स्थगन गर्न ठाडो आदेश दिएको भन्दै आपत्ति जनाउनु भएको छ।
को मर्यादा मिचेको छ। फौजदारी कानुनभन्दा माथि यो संसदले विशेष कानुन बनाएको घोषणा जुन गरेको छ, यसले हामीलाई गम्भीर प्रश्न खडा गरेको छ। कुनै पनि मन्त्रीका बारेमा आर्जन गरेका प्रश्नमा नैतिक प्रश्नलाई आफै बोक्सी र आफै धामी बनाएर जसरी सुध्याउने कोसिस गरियो, यसले अर्कोतर्फ कानुनी राज्यलाई ध्वजी उडाएको छ। शिक्षा ऐन संसदमा ल्याएर नियमावली पारित ऐन पारित गर्नुको बदला अहिले सत्ता पक्षले सार्वजनिक विद्यालय व्यवस्थापन समिति शिक्षकमाथि नियमावलीको आधारमा जुन झन्डा चलाउने काम गर्दैछ, यसले हामी गम्भीर भएका छौँ।
उहाँले बलियो अर्थतन्त्र निर्माणको आधार खडा गर्ने दावी गरेको वर्तमान सरकार गठन भए यता नेप्सेमा आएको गिरावटले स्थिर आर्थिक आधार बन्न नसकेको प्रश्न पारेको तर्क गर्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संविधानको आधारभूत संरचनामाथि तलमाथि गर्न खोजिए मुलुकमा गम्भीर समस्या हुने खतरा रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै अध्यक्ष साम्पाङले संविधानको आधारभूत संरचनालाई यथावत राखेर अन्य विषय संशोधन गर्न सकिने भन्दै जथाभावी संशोधन गरे मुलुकमा गम्भीर समस्या हुने खतरा रहेको बताउनु भएको हो। उहाँले प्रतिपक्ष भनेको पनि सरकारको एउटा हिस्सा अर्थात् गभर्नमेन्ट इन वेटिङ भएकाले आफूहरूले दिएका रचनात्मक सल्लाह र सुझावलाई सरकारले सकारात्मक रूपमा लिनुपर्ने धारणा राख्नुभएको छ। उहाँले नेपालमा हुने सडक वा अन्य दुर्घटनाहरूको सूक्ष्म अनुसन्धान हुनुपर्नेमा समेत जोड दिनुभएको थियो। प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरणका लागि आधारभूत शिक्षा र सूचनाको व्यवस्थापन गर्न उहाँले सरकारलाई सुझाव दिनुभएको थियो।
फन्डामेन्टल्स, ती आधारभूत संरचनाहरू जुन छन्, ती आधारभूत संरचनाहरूलाई राखेर हामीले अरू के के गर्ने हो, होइन, अरू अरू हामी चाहिँ गर्न सक्छौँ, तर ती फन्डामेन्टल्सलाई नछोइयोस् भनेर म सरकारलाई, सम्बन्धित पक्षलाई, सबैजनालाई हार्दिक निवेदन पनि गर्न चाहन्छु। हामी प्रतिपक्ष अपोजिसन भनेको पनि हामी सरकारकै एउटा हिस्सा हो भन्छु म चाहिँ, होइन, भनिन्छ गभर्मेन्ट इन वेटिङ। त्यसले गर्दाखेरि हाम्रो पनि भूमिका छ, हामीले सल्लाह सुझावहरू दिइरहेका छौँ। सरकार एक्जिक्युटिभ हो, त्यसो भएको कारणले सरकारले सकारात्मक ढङ्गबाट लिनुपर्छ सल्लाह सुझावलाई भन्न चाहन्छु। यहाँ विपदका कुरा थुप्रो आए, विपदका कुरा थुप्रो आए। अब त्यो विपद कसरी हुन्छ त? दुर्घटना भयो, सरकार गएन, हेलिकप्टर पठाएन भनेर तपाईँको चाहिँ हामीले भनिरहेका छौँ। त्यो परम्परागत हिसाबबाट हामीले यसलाई हेरिरहेका छौँ।
उहाँले मलको अभावलाई लिएर सरकारलाई मात्र दोष दिने प्रवृत्तिको आलोचना गर्दै आयातमा मात्र निर्भर नभई देशभित्रै मल उत्पादन गर्ने नीति लिनुपर्ने बताउनु भएको थियो। अध्यक्ष साम्पाङले दार्चुला चिङ्कर सडक निर्माणलाई तीव्रता दिन माग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पुराना पुस्ताको ज्ञान र अनुभव नयाँ पुस्तामा हस्तान्तरण गर्दै मुलुकको विकासमा एकीकृत हुनुपर्ने बताउनु भएको छ। पूर्व राज्यमन्त्री एवं उद्योगपति हरिप्रसाद पाण्डेद्वारा लिखित पुस्तकको सोमबार काठमाडौँमा विमोचन गर्दै भट्टराईले नयाँ पुस्तासँग आधुनिक ज्ञान, प्रविधि, सिप र नयाँ अनुभव भएकाले पुराना पुस्ताको ज्ञान र अनुभव नयाँ पुस्तामा हस्तान्तरण गर्दै मुलुकको विकासमा एकीकृत हुनुपर्ने बताउनु भएको हो। उहाँले राजनीतिक अधिकार प्राप्त भइसकेपछि अबको लक्ष्य सम्पूर्ण जनताको सहभागितामा मानवीय र प्राकृतिक साधन र स्रोतको अधिकतम प्रयोग गरी देशको विकास गर्नु नै भएको उल्लेख गर्नुभएको थियो। नेपाल कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक र सेवा प्रदायक अर्थतन्त्रमा जोडिन खोज्न लागेको भन्दै भट्टराईले यसलाई सफल बनाउन केही दशकसम्म राजनीतिक स्थिरता, सुशासन र स्पष्ट योजना बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले राजनीतिक अधिकारको लडाईँ र विद्रोहका लागि बनेका पुराना विचार र संगठनहरू आजको विकास, समृद्धि र सुशासनको युगमा जस्ताको त्यस्तै काम लाग्न नसक्ने भएकाले नयाँ विचार र सोचसहितको नयाँ पुस्तालाई अगाडि बढाउन आवश्यक रहेको तर्क गर्नुभएको छ।
सत्तामा जानुभएको छ, उहाँलाई प्रति मेरो शुभकामना। के अर्थमा हो भने धेरै फेरि यो के खोज्न लाग्यो भन्दा त्यही खोज्न म त हिजोदेखि 50 वर्षदेखि जुन भनेको थिएँ त्यही खोज्न लागेको। विकास र समृद्धि अब ल्याउनुपर्छ र हाम्रो पुस्ताले उहाँलाई सहयोग गर्नुपर्छ, हाम्रो ज्ञान अनुभव हस्तान्तरण गर्नुपर्छ र अहिले पछिल्लो ज्ञान प्रविधि जो उहाँहरूलाई ज्ञान छ, सिप छ, जान्नुभएको छ, पढ्नुभएको छ, सिक्नुभएको छ, देश दुनियाँ देख्नुभएको छ, उहाँहरूले चाहिँ अब देशको साधन स्रोतको ठिक ढङ्गले प्रयोग गरेर देशलाई समृद्ध बनाएर लानुपर्छ।
उहाँले नयाँ दल रासोपाले आफ्नो बाचा पत्रमा उठाएका देश विकासका कुराहरूलाई राष्ट्रनीति बनाउनु पर्ने र यसमा काङ्ग्रेस, एमाले र माओवादी लगायतका सबै दलले सहयोग गर्नुपर्ने विचार व्यक्त गर्नुभएको छ। नेपाल विद्यार्थी संघले वर्तमान सरकारले विश्वविद्यालय र प्राज्ञिक स्वायत्ततामाथि हस्तक्षेप गरेको आरोप लगाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेवी संघले सरकारको 100 दिने कार्यकाल र शिक्षा क्षेत्रको समीक्षा सार्वजनिक गर्दै एकैपटक 15वटा विश्वविद्यालय सम्बन्धी ऐन ल्याएर सरकारले शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन गरेको आरोप लगाएको हो। शिक्षा सेवा आयोगको प्रतिवेदनमा बोर्ड अफ ट्रस्ट बनाएर उपकुलपति नियुक्त गर्ने भनिए पनि कुनै बोर्ड अफ ट्रस्टी नबनाई सिधै प्रधानमन्त्री मातहत रहने गरी भागबण्डा र राजनैतिक नियुक्तिको दोहोरो मापदण्ड अपनाइएको नेवी संघको ठहर छ। नेवी संघकी अध्यक्ष करुणा कटवालले शिक्षा क्षेत्रमा गरेको हस्तक्षेपका कारण सरकारको 100 दिन अवसर गुम्ने 100 दिनका रूपमा साबित हुन पुगेको बताउनु भएको छ। उहाँले अध्ययन विधामा बसेर राज्यलाई नोक्सानी पुर्याएका त्रिभुवन विश्वविद्यालयका 398 जना प्राध्यापकहरूलाई कानुनी दायरामा ल्याएर 13 करोड 26 लाख रुपैयाँ रकम फिर्ता गराउने कामको प्रशंसा गर्नुभएको छ। तर विद्यार्थीको मौलिक हक, शिक्षा क्षमता शुल्क लगायतका क्षेत्रमा सरकार चुकेको उहाँको भनाइ छ।
सरकारले यो 100 दिनभित्र गर्दै गरेका यी विषयहरूलाई हामीले हेर्दै गर्दा, मूल्याङ्कन गर्दै गर्दा विद्यार्थीमा जुन किसिमको उत्साह थियो त्यो एउटा निराशामा बदलिएको महसुस गरेको छ नेपाल विद्यार्थी सङ्घले। सरकारले यो 100 दिन अवसर गुम्ने 100 दिनका रूपमा चाहिँ यसलाई स्थापित गरेको छ भन्ने नेवी सङ्घको हाम्रो ठम्याइ छ।
उहाँले 60 वा 40 दिनभित्र नतिजा प्रकाशन गर्ने सरकारको क्यालेन्डर प्रशंसनीय भए पनि हतारमा नतिजा निकाल्दा धेरै संख्यामा विद्यार्थीहरूको ग्रेडमा त्रुटि हुन पुगेको उल्लेख गर्नुभएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डको सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस खण्डमा गरिएको ढलान कङ्क्रिटिङको आयु कम्तीमा 30 वर्ष हुने आयोजनाले दावी गरेको छ। सडक विभाग आयोजना निर्देशनालय एडीबीका आयोजना निर्देशक चुडाराज ढकालका अनुसार दाउन्नेको भौगोलिक अवस्था र सवारी चापलाई मध्यनजर गर्दै कालो पत्रेको सट्टा गुणस्तरीय ढलान गरिएको हो। 30 वर्षको आयु सुनिश्चित हुने गरी ढलान गरिएको र यदि भार नियन्त्रण हुन सके र डिजाइन अनुसारका अन्य मापदण्डहरू पालना भए 40 वर्षसम्म ढलान टिक्ने उहाँको दावी छ, जसले नागरिकले दाउन्नेमा भोग्दै आएको शास्ति अन्त्य हुने उहाँको विश्वास छ। उहाँले सडकको भारवहन क्षमता एकल चक्कामा 10 टन रहेको जानकारी दिनुभएको छ। आगामी 20 देखि 30 वर्षको सवारी चापको पूर्वानुमान फोरकास्टलाई आधार मानेर दैनिक 12 देखि 20 हजार सवारी साधन आवत जावत गर्दा पनि सडकमा कुनै क्षति नपुग्ने गरी यसको निर्माण गरिएको उहाँको भनाइ छ। हाल दाउन्ने मन्दिर मुनिको पहिरो प्रभावित क्षेत्रमा करिब 50 मिटर एकतर्फी ढलान गर्न मात्र बाँकी रहेको छ। सडकको एकातर्फको भाग पूर्ण रूपमा सम्पन्न भई सवारी आवागमन सुचारू भइसकेको ढकालले बताउनु भएको छ।
जनताले नागरिकले धेरै गाली गर्ने अवस्था आउन सक्थ्यो। अहिले हामीले दाउन्नेको ढलाइ चाहिँ 30 वर्ष लाइफ राखेर गरेका छौँ। यदि लोड कन्ट्रोल भयो, अरू चिज हामीले जे अनुमान गरेर डिजाइन गरेका छौँ, निर्माण गरेका छौँ, त्यो भयो भने 30-40 वर्ष दाउन्नेको शास्ति मुक्त भयो। सिङ्गल व्हिलमा चाहिँ 10 टन हो क्या, 10 टन हो। तर फ्रिक्वेन्टली चाहिँ अब 12-15 हजार 20 हजार गाडी आए पनि के हुन्न।
कालोपत्रे गर्दा सडक छिटो बिग्रने र सर्वसाधारणले निरन्तर शास्ति खेप्नुपर्ने अवस्थालाई दृष्टिगत गर्दै आयोजनाले ढलाईको विकल्प रोजेको हो। यससँगै दाउन्ने खण्डमा वर्षेनी हुने सडक अवरोध र मर्मतको समस्या दीर्घकालीन रूपमा समाधान हुने विश्वास सरकारले लिएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 2176 जना सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश प्रसाद सुवेदीका अनुसार कारबाहीमा परेकाहरूमा मादक पदार्थ सेवन गरेका 81, नियम विपरीत राइड सेयरिङ गरेका 101, संकेत बत्ती उल्लङ्घनकर्ता 159 र तीव्र गतिमा सवारी साधन हुर्क्याइएका 202 जना छन्। साथै लेन अनुशासन पालना नगर्ने 92, निषेधित क्षेत्रमा हर्न बजाउने 110, सडक फुटपाथ पार्किङमा 110, एकतर्फीमा 66 र अन्य सवारी नियम पालना नगरेका 1055 जना रहेका छन्। उक्त कारबाहीबाट रु 10,65,000 असुली गरिएको छ। भरतपुर अस्पतालले सघन उपचार कक्ष आईसीयूमा सेवामा पारदर्शिता, निष्पक्षता र सहज पहुँच सुनिश्चित गर्न प्रतीक्षारत बिरामीको विवरण डिस्प्ले बोर्ड विद्युतीय सूचना पाटी मार्फत सार्वजनिक गर्ने व्यवस्था लागू गरेको छ। नयाँ व्यवस्था अनुसार आईसीयू शैय्या उपलब्ध भएपछि सम्बन्धित बिरामी वा आफन्तलाई मोबाइल फोन मार्फत सन्देश SMS पठाई जानकारी समेत गराइनेछ। अस्पतालमा आईसीयूका शैय्या प्राय खाली नहुने भएकाले बिरामी आईसीयू सेवाबाट वञ्चित नहोउन् भन्ने उद्देश्यले प्रतीक्षारत रहेकाको न्यून नाम र विवरण डिस्प्ले बोर्डमा देखाउने व्यवस्था गरिएको अस्पताल प्रशासनले जनाएको छ। भरतपुर अस्पतालका प्रवक्ता डाक्टर रामप्रसाद सापकोटाले आईसीयू जस्तो अति संवेदनशील सेवामा पारदर्शिता, निष्पक्षता तथा प्राथमिकताका आधारमा सेवा सुनिश्चित गर्न यस्तो व्यवस्था लागू गरिएको जानकारी दिनुभएको छ। अस्पतालको आकस्मिक सेवा इमर्जेन्सी काउन्टरबाट आईसीयूमा भर्नाका लागि आवश्यक विवरण प्रविष्ट गरिनेछ। यस व्यवस्थाले आईसीयूमा शय्या खाली भए नभएको जानकारी सहज रूपमा प्राप्त गर्न सकिने तथा आवश्यकताका आधारमा सेवा प्रदान गर्न सहयोग पुग्ने अस्पतालले जनाएको छ। यस व्यवस्थाले आईसीयू शय्याको उपलब्धता सम्बन्धी जानकारी सहज बनाउनका साथै चिकित्सकीय प्राथमिकता र निर्धारित प्रक्रिया अनुसार सेवा प्रवाह गर्न सहयोग पुग्ने प्रवक्ता डाक्टर सापकोटाले बताउनु भएको छ। साहित्यकार अच्युत प्रसाद चालिसेद्वारा लिखित दोस्रो साहित्यिक कृति अम्मल कथा संग्रह औपचारिक रूपमा सार्वजनिक गरिएको छ। आइतबार साहित्य सदन नेपाल रामहिटीको आयोजनामा आयोजित एक विशेष समारोहका बीच यो कृतिको लोकार्पण गरिएको हो। कृतिका बारेमा बोल्दै समीक्षकहरूले पुस्तकमा पौराणिक आख्यानदेखि आधुनिक समाजका जटिल मनोविज्ञानसम्मका कथाहरूलाई अत्यन्तै कुशलतापूर्वक बुनिएको बताएका छन्। कार्यक्रममा बोल्दै कथाकार अच्युत प्रसाद चालिसेले यस जीवन यात्राका अनेकौं उकाली ओह्राली र सङ्घर्षका अनुभवहरूलाई समेटेर यो कथा सङ्ग्रह तयार पारेको बताउनु भएको छ। उहाँले अम्मल कथा सङ्ग्रहले पाठकलाई गम्भीर जीवन दर्शन र सामाजिक यथार्थबोध गराउने विश्वास गरिएको बताउनु भएको थियो।
पनि छ, इतिहास पनि छ, ब्रह्माण्ड एवं कस्मोलोजीका कुराहरू पनि छन्, पुराणहरू पनि छन्, वेदहरू पनि छन्। ती सबैको वर्णन साहित्यमा छोटो मोटो रूपमा आउँछ। मन परेको मान्छेले मन परेको कुरो चट्ट लिन्छ र राख्छ। यो एउटा साहित्यको विशेषता हो।
विमोचन कार्यक्रममा वरिष्ठ साहित्यकारहरू, समालोचक तथा पाठकहरूको उपस्थिति रहेको थियो। अब अर्थ समाचार। वर्तमान आर्थिक अवस्थालाई मध्यनजर गर्दै मौद्रिक नीतिमा आवश्यक सुधार र समायोजन गर्न पूर्व गभर्नर तथा सरोकारवालाहरूले सुझाव दिएका छन्। आइतबार प्रतिनिधि सभाको अन्तर्गतको अर्थ समितिको बैठकमा सहभागी पूर्व गभर्नरहरूले मौद्रिक नीतिलाई अधिक लचिलो र व्यवहारिक बनाउनु पर्नेमा जोड दिएका छन्। मूल्य स्थिरता कायम राख्दै आर्थिक वृद्धि र निजी क्षेत्रको लगानी विस्तारलाई सन्तुलनमा राख्ने नीति आवश्यक रहेको बताएका छन्। उनीहरूले मौद्रिक नीतिलाई केवल नियन्त्रणमुखी नभई विकास उन्मुख बनाउनु पर्नेमा जोड दिएका छन्। सरोकारवालाहरूले हाल बैंकिङ क्षेत्रमा देखिएको तरलता व्यवस्थापन, कर्जा प्रवाहमा आएको सुस्तता तथा ब्याजदरको उतार चढावबारे ध्यान दिन समितिलाई आग्रह गरेका छन्। उनीहरूले उत्पादनशील क्षेत्रमा कर्जा सहज बनाउनु पर्ने र लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्ने सुझाव दिएका छन्। उनीहरूले मौद्रिक नीतिले अनुत्पादक क्षेत्रमा मात्र नभएर उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह बढाउने वातावरण सिर्जना गर्नुपर्ने सुझाव दिएका छन्।
मोनिटरी पोलिसी ल्याउँदाखेरि एट्याच भएर आउने जुन पोलिसीहरू एउटा नितान्त देशको आर्थिक सुधारको लागि, आर्थिक स्थायित्वको लागि, आन्तरिक उत्पादन र आन्तरिक रोजगारी बढाउनको लागि ल्याइएको छ, ती विभिन्न कारण र विभिन्न आर्गुमेन्टहरू दिएर त्यस्ता पोलिसीहरूलाई चाहिँ हामीले हटाउनु हुँदैन।
हाम्रो जस्तो देशमा जहाँ 40% चाहिँ अनौपचारिक क्षेत्र छ, 40% अनौपचारिक क्षेत्र छ, 40%भन्दा अझ बढी होला। उद्योग वाणिज्य सङ्घकैले वर्ल्ड ब्याङ्कसँग लगाएर गरेको डाटा 41% जति छ।
अब त्यो क्षेत्रलाई आउट गरेर 60 या 59%कोमा जाने पैसाको बारेमा कुरा गरेका छ।
दोस्रो कुरो रेमिटेन्सको वृद्धि दर जुन बढिरहेछ, 2-2.5 खर्ब जस्तो महिनामै आइरहेछ भनेपछि हामीले विदेशी मुद्रा ब्याङ्कमा राख्छौँ र त्यसको एगेन्स्टमा नेपाली मुद्रा दिने भएको हुनाले त्यो त अर्थतन्त्रमा जान्छ नै, त्यसले पनि चाप एकातिरबाट दिन्छ। र जे जति हामीले उपभोग गरिराखेका छौँ नि, अघि कुरा आइरहेको थियो 86% जस्तो निजी क्षेत्रले वास्तवमा यो सबै व्यवस्थापन गर्ने यताउता गर्ने कुरो आयातबाट व्यवस्थापन गरिराखेको छ। जे भनिएको छ बाहिरबाट आयात गरेको वस्तु स्वाभाविक रूपले त्यहाँ भएको इन्फ्लेसन पनि क्यारी गरेर आएको हुन्छ।
केही सहभागीहरूले वित्तीय अनुशासन कायम राख्दै उद्यमशीलता र रोजगारी सिर्जनालाई प्रवर्धन गर्ने नीति आवश्यक रहेको बताएका छन्। समितिले उठाइएका सुझावलाई आगामी मौद्रिक नीति तथा सम्बन्धित निर्णय प्रक्रियामा समावेश गर्ने जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग झण्डै 90 मिनेट टेलिफोन वार्ता गर्दै युक्रेन युद्धको समाधान खोज्न सहयोग गर्न तयार रहेको बताउनु भएको छ। रोयटर्सका अनुसार आउँदो हप्ता टर्कीमा हुने नेटो शिखर सम्मेलनको सन्दर्भमा ट्रम्पले युद्ध छिटो अन्त्य गर्ने उद्देश्यले सहजीकरण गर्न इच्छुक रहेको बताउनु भएको छ। छलफलमा पुटिनले युद्धको राजनैतिक तथा कूटनीतिक समाधान र रुसका आधारभूत अडानलाई सम्मान गर्ने सहमतिमूलक उपाय आवश्यक रहेको धारणा राख्नुभएको छ। साथै उहाँले युक्रेन र रुसका युरोपेली सहयोगीहरूले द्वन्द्व लम्ब्याउने तथा सर्वसाधारणमाथि आक्रमण बढाउने प्रयास गरिरहेको आरोप पनि लगाउनु भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि राष्ट्रपति ट्रम्पसँग टेलिफोनमा कुराकानी गर्नुभएको छ। जेलेन्स्कीले यो कुराकानीलाई निकै सकारात्मक भएको उल्लेख गर्दै युद्ध अन्त्यका लागि अमेरिकी नेतृत्वको भूमिका निर्णायक हुने बताउनु भएको खबरमा उल्लेख छ। उहाँका अनुसार दुवै नेताले टर्कीमा हुने नेटो शिखर सम्मेलनका क्रममा थप छलफल गर्ने सहमति गरेका छन्। ट्रम्पले अमेरिकी विशेष दूत स्टिभ विटकोफ र जोरेड कुश्नरले शान्ति वार्ताको पहललाई निरन्तरता दिने र आवश्यक परे मस्को भ्रमण गर्न सक्ने बताउनु भएको छ। पुटिनले ट्रम्पलाई मस्को भ्रमणका लागि आमन्त्रण गर्नुभएको छ। रुसले युद्ध समाधानका लागि डोनबास क्षेत्रमाथि पूर्ण नियन्त्रणको आफ्नो अडान दोहोर्याइरहेको छ भने युक्रेनले त्यसलाई अस्वीकार गर्दै आएको छ। अब खेल समाचार। इङ्ल्यान्ड फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मेक्सिको अस्टेका स्टेडियममा सोमबार बिहान भएको खेलमा 10 खेलाडीमा सीमित इङ्ल्यान्डले घरेलु टोली मेक्सिकोलाई 3-2 गोलले स्तब्ध बनाउँदै अन्तिम 8मा स्थान बनाएको हो। इङ्ल्यान्डको जितमा जुड बेलिङहमले 36औं र 48औं मिनेटमा लगातार 2 गोल गर्नुभयो। कप्तान ह्यारी केनले 60औं मिनेटमा पेनाल्टीमा 1 गोल थप्नुभयो। यसअघि इङ्ल्यान्ड 54औं मिनेटमा 10 खेलाडीमा समेटिएको थियो। डरेल केनशाह रातो कार्ड पाउँदै बाहिरिनु भएको थियो। बल पोसेसन राम्रो राख्दै इङ्ल्यान्डलाई टक्कर दिएको सहआयोजक मेक्सिकोका लागि जुलियन कैनोनेसले 42औं र राउल जिमिनेजले 69औं मिनेटमा पेनाल्टीमा गोल गर्नुभएको थियो। इङ्ल्यान्डका कप्तान केनले डी बक्सभित्र फल हानेपछि मेक्सिकोले पेनाल्टीको अवसर पाएको थियो। खेलको अन्तिमसम्म गोलका लागि लगातार अवसर बनाएको मेक्सिको अन्ततः विश्वकपबाट बाहिरिन बाध्य बन्यो। इङ्ल्यान्डले अब क्वार्टर फाइनलमा नर्वेसँग खेल्नेछ। सोमबार नै भएको अर्को खेलमा नर्वेले 5 पटकको विजेता ब्राजिललाई 2-1 गोलले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संघीय संसदद्वारा 43वटा संसदीय मैत्री समूह गठन। मैत्री समूहको अभ्यासलाई नेपालले पनि प्राथमिकता दिने। जनताको कर दुरुपयोग नहुने संचार मन्त्री तिमिल्सिनाको उद्घोष। संचार क्षेत्रको प्राविधिक पूर्वाधार सुदृढीकरण गर्नुपर्ने विषयलाई प्राथमिकता। संविधान संशोधनका लागि बनाइएको कार्यदल अपरिपक्व। संविधान र संघीय व्यवस्थामाथि अनावश्यक छेडखानी भएको काङ्ग्रेस नेता आङदेम्बेको आरोप।
अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिनबीच टेलिफोन वार्ता। युक्रेन युद्धको समाधान खोज्न दुवै पक्ष तयार। र फिफा विश्वकप अन्तर्गतको फुटबल खेलमा इङ्ल्यान्डको जित। इङ्ल्यान्डद्वारा मेक्सिको 3-2 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाईँ सँगसँगै।